हेलो साथी, welcome छ आज तपाईहरुलाई मेरो च्यानलमा। म पुरै देखिरहेको छैन यार, पुरा अन्धकार देख रहा हूँ, पुरा अन्ध भइरहेछ, पुरै डार्क is here. आज चाहिँ म यो मेरो एउटा चाहिँ 3-4 दिन भयो एउटा बुक मैले चाहिँ पढिरहेको छु। एकदम राम्रो पनि रहेछ। यो अलिकति टी हार्भ एकरले लेख्नुभएको यो बुक रहेछ, मिलिनियर माइन्ड भनेर, the secret of होइन, the secret of millionaire mind अनि यो नेपाली संस्करणमा लेखेको रहेछ। नेपाली संस्करणमा राम्रो रहेछ यो बुक चाहिँ। पाँच पोखरी बुक्स स्टोरले यो चाहिँ प्रकाशनमा ल्याएको रहेछ यो गिरीहरूले। र यसको नेपालीकरण चाहिँ उत्कृष्ट नै छ र कति चाहिँ अलि चाहिँ ठ्याक्कै चाहिँ भएको जस्तो त देखिन्न, तर पनि यो उत्कृष्ट बुक नेपाली संस्करणमा चाहिँ यो प्रकारले चाहिँ उहाँले ट्रान्सलेसन गरेर बनाउनु भएको रहेछ। जे होस् मलाई मन पर्यो। मैले चाहिँ यो यहाँसम्म आधीसम्म यो चाहिँ पढिसकेको छु। अनि यसरी चाहिँ मैले चाहिँ यस्ता मार्करहरूले चाहिँ टक्क चाहिँ लगाउँदै यसरी उ गर्दै गएको छु भने यहाँ मार्करहरू अरू पनि छन्। मैले मार्करहरूले चाहिँ लगाउँदै बुक पढेको छु। सायद 3-4 दिनमा चाहिँ अब आधी छ, यो यति चाहिँ पढेर सक्नुपर्ने छ। अनि मैले यो सम्पत्तिको सिद्धान्तमा अब यो मा चाहिँ आइपुगेको छु भने अब अझै यति चाहिँ पढ्न बाँकी छ। जे होस् यो बुक राम्रो छ। यो बुकको विषयमा पनि केही तपाईँहरूलाई पछि भन्ने छु। एकदमै यो पढ्नुपर्ने खालको छ। इङ्ग्लिस भर्सन जसले बुझ्नुहुन्छ इङ्ग्लिसमा, इङ्ग्लिस राम्रो छ अनि पढ्न लेख्न बुझ्न छ। अनि चाहिँ यदि कसैले गर्नु छ भने यो बुक पढ्नु होला र राम्रो छ है। टी हार्भ एकर भन्ने यो अमेरिकन राइटरले चाहिँ लेख्नुभएको छ, राम्रो छ। यो चाहिँ अमेरिकन माइन्डसेटमा लेखेको बुक छ। अनि अमेरिकनहरूले कसरी चाहिँ समाजलाई, आफ्नो राष्ट्रलाई, आफूलाई चाहिँ एउटा मिलिनियर बनाउन चाहिँ उनीहरू चाहिँ धनाढ्य भएका छन्, धनी भएका छन् भन्ने उनीहरूको माइन्डसेट पनि यहाँ लेखेको छ भने कतिको कथाहरू पनि लेखेको छ। सेमिनार गर्नुहुँदछ उहाँले, अनि सेमिनारमा भएका व्यक्तिहरूले को विषय पनि उहाँले कति यो पुस्तकमा लेख्नुभएको छ भने कति चाहिँ उहाँलाई इमेलहरू आएको र चाहिँ त्यो पनि उहाँले लेख्नुभएको छ भने यसको चाहिँ बुकको यो कभर डिजाइन पनि राम्रो छ। अनि व्यक्ति छ, व्यक्तिको दिमाग छ, 1.5 केजी दिमाग भनिन्छ होइन, त्यो दिमागलाई चाहिँ कसरी हाम्रा पुराना विचारहरू, नमिल्दा विचारहरू कसरी हाम्रो माइन्डमा रहेको हुन्छ र त्यसलाई कसरी फ्याल्ने र नयाँ कसरी राख्ने भन्ने कुरा पनि यस पुस्तकले गरेको छ। अनि यो पुस्तक चाहिँ राम्रो छ। नेपालीहरूले हाम्रो नेपाली माटोमा, नेपाली भूमिमा कसरी चाहिँ यो मिलिनियर भनेको एउटा धनै धनाढ्य भनौँ एक प्रकारले चाहिँ त्यो माइन्डसेट हामीले तयार पार्न सक्छौँ। हाम्रा पुराना विचारहरू जो सानामा हामीलाई हालिएको छ, हामीलाई बताइएको छ, त्यसको विषय पनि यसले चर्चा परिचर्चा गरेको छ। र मेरो विचारले यो बेस्ट बुक छ, पढ्नु होला। अनि आज त शनिबार भएको कारणले यिनीहरू चाहिँ यहाँ एकजना चाहिँ मोबाइल खेल्दैछ। कपाल सानो अलिक ठुलो बनाउनु पर्थ्यो होइन, हो र?
नकाटे भइहाल्यो नि।
धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरेर अँगालोमा बेरेर सधैँ तिम्रो हुने मन छ।
दिनु पऱ्यो यहाँ देखाउनु त।
यो दुनियाँ।
ख्याल गर्नुपर्ने हुन्छ।
विशेष गरिकन दाजुले यसरी अन्त यो रोडमा आएर एक प्रकारले यति मिठो स्वर, यति राम्रो लयमा होइन, यत्रा मान्छेहरूलाई चाहिँ उहाँले आनन्दित तुल्याउनु भएको छ, मनोरञ्जन दिइराख्नु भएको छ।
हो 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 हो, 20वटा भन्दा बढी गीत गाइसक्नु भयो उहाँले आज।
20वटाभन्दा बढी गीत गाइसक्नु भएको छ।
हो
यस्ता प्रतिभा भएका मान्छेलाई हामीले चाहिँ सम्मान गर्न पर्यो, उहाँको प्रतिभाको कदर गर्न पर्यो।
हो
यस्ता भुइँ मान्छेहरूलाई पनि हामीले एउटा राष्ट्रिय लेभलमा ल्याउने चाहिँ कोसिस गर्न पर्यो र एकदम खुसी लाग्यो।
हो,
बधाई छ दाजु। हजुरको नाम के भयो?
उमेश चौधरी, मेरो घर पर्सा जिल्ला।
कहाँ घर चाहिँ कहाँ पर्यो हजुरको? पर्सा जिल्ला है।
दिएको छु है मैले, अस्ति मैले गीत गाइदिएको थिएँ नि, हो त्यही दाइ हो क्या म।
ल ल, उहाँले
ल म अहिले आएर गाइदिन्छु है। सबैजनालाई हाम्रो कृष्ण विष्णु दाईको लागि म गीत गाउनु।
अब तपाईहरुलाई पनि केही कुराहरू गर्न मन छ अथवा केही कुराहरू भन्न मन छ भने this is what the best platform for you.
ल
आजको होस्ट नै उहाँ हो, आजको कार्यक्रमको प्रमुख होस्ट।
हो, कार्यक्रमको होस्ट आज उहाँले यहाँको
चिया चिया खानुहोस्।
चिया। ए कस्तो छ चिया? चिया ठिक छ?
राम्रो, मलाई थाहा छैन टेस्ट
आफै सर्भ गर्ने। अनि कोक आयो,
कम्बो आयो
स्प्राइट आयो,
स्प्राइट आयो, यो के हो यो?
पपकर्न
पपकर्न हो, खोल्नु त,
यस्ता फिल्म सर्टमा छ मोरमा।
पपकर्न आयो। यो चाहिँ के आयो फेरि? यो पपकर्न कस्तो छ हेरौँ
ल दर्शकले, यो नेपालको सबैजना केएफसी भनेर खान्छन्।
ल।
ओहो कति मिठो यार,
बुझ्यो?
भयङ्कर टेस्टी, पपकर्नको टेस्टी छ ल।
वाह यार,
यो खालि केएफसी खानेलाई थाहा हुन्छ यो कस्तो
खोइ यो चोप्नु खोल्नु त। यो चाहिँ खुट्टा हो,
ल दर्शकले,
गजब लाग्यो यार। अन्त प्याकेज हुन्छ नि भित्र। ल है, पखेटा खाँदैछु। के के पनि दिँदैन,
फ्रेन्च फ्राइजहरू सबै आउँछ क्या, यसमा आउने नै त्यो कम्बो हो क्या।
कम्बो हो तर दिएन होइन। लभिङ महल
अब कहिले जाने जाने के अब चटपटै खाने रे,
बिर्सेर यार, बर्बाद हुन्छ। चटपटे कहाँ खाइन्छ?
अब त्यही भन्छ
लभिङ महलको बाख्ने ठाउँ, उहाँको राज्य।
हाम्रो चिरी बाबुको आज दुईजनाको फोटो मागेर चिकन के अरे चटपटे,
चटपटे त्यो बन्द भयो त्यहाँ,
चिकन चटपटे, कफ चटपटे।
बस चटपटे। ल बिजुलीको तारको अवस्था छ चटपटे खाँदै हुनुहुन्छ यो। कस्तो छ हजुर?
उत्कृष्ट
उत्कृष्ट।
यो नि एकदम भोक लागेको बेला मिठो हुने हो क्या।
उत्कृष्ट रहेछ।
अब अहिले टन्न खाएर आयो, अब त्यही हो।
अब केएफसी खाएको अवस्थामा यो केएफसीलाई पचाउनलाई हामीले ए धुलो ओढ्ला रानी, के हो धुलो नओढाऊ धुलो।
त्यसले मार्दिसक्यो क्या त्यो उयो स्वाद मार्दिसक्यो जिब्रोको।
आहा खै यहाँसम्म त
त्यो पनि भोक लागेको बेला मिठो हुन्छ।
आया आया एकचोटि खाउँ है त। यो फर्स्टचोटि खाएको है मैले यहाँको। यो चाहिँ भैँसीपाटीको ल्याम्म स्वादले
अघि मासु टन्ने खाएर आएर पनि यतिको मिठो हुनु भने चान्चुने नौ।
केएफसी खाएर आएको। यसमा अब तेल पनि गजबको, कुन तेल हो यो?
त्यसलाई पचाउनलाई धारा
मिठो तेल छ यार। दुइटाले यहाँ हाम्रो
अझ डल्ले फाल्नुपर्छ, मजा आउँछ।
जसले
डल्लेको उनी आएको छैन स्वाद, डल्लेको स्वाद अर्कै हुन्छ।
यहाँ हेर्नुहोस् त, यहाँ डलेको छ नि, यहाँ हेर्नु त,
खोइ
यो प्योर खतरा प्योर डल्लो ग्यास्ट्रिक अल्सर अनि यार चिसो पानी पिरो,
अर्कै खालको डल्ले रहेछ। त्यसो डल्लेले पारेको त के
चिसो पानी यो चटपटे खाएपछि घाँटी पड्किन्छ।
राइट
भातमा गएर माथि जान्छ, माथिबाट तल जान्छ।
चहल पहल भैँसेपाटीमा रमाइलो छ, ठमेल जस्तै छ यहाँ।
विष्णु पौडेल।
र रात्रिकालीन अवस्था।
कोरेङ रेस्टुरेन्ट तपाईँ हेर्नुहोस्, यहाँ पनि उल्का छ, कोरेङ रेस्टुरेन्ट।
यहीँ थियो।
ए यता अब
हेलो के
गुड म्याक्सर के अरे भैँसेपाटीको
यता अब भैँसेपाटीको मुटु भने यही हो।
मुटु भने यही हो, कहाँ छ मुटु?
यो मुटु चाहिँ यो पिपलको बोट।
यो